नमस्कार, दिग्दर्शन असममा आफूहरू सबैलाई नि सादर अभिवादन छ। हामी त आफन्तको खोजीमा र सुप्त लुप्त प्रतिभाको खोजीमा हामी हिँड्ने गर्छौँ। विशेषतः म रेवती मोहन तिमसिना दर दर घर घर गर्ने। यसपालि म असमको शोणितपुर जिल्लाको लोक्रा भेगमा सोनाई मिरि ग्राममा म आइरहेको छु। विशेष कामले गर्दा यहाँ धेरै भाइ बहिनीहरू, विशिष्ट व्यक्तित्वहरू संस्कृतिवान छन्, साहित्य पनि चर्चा गर्दछन् र एउटी बहिनीको घरमा म आइरहेछु। उनी साहित्य नवोदित साहित्य सेवी हुन् र गीत पनि मन पराउँछिन् र कस्तो के हाल रहेछ अलिकति उनका मनका कुराहरू टिप्नलाई म आएको छु। मेरा छेउमै निशा भट्टराई बहिनी हुनुहुन्छ, उहाँलाई दिग्दर्शनमा स्वागत छ।
सर्वप्रथम सबैलाई नमस्कार।
हजुर,
मेरो नाम निशा भट्टराई, मेरो गाउँ सुनाइमिरी नेपाली। मैले ग्रेजुएसन कम्प्लिट गरेँ तेजपुर कलेजबाट र म आज तपाईँहरूलाई मेरो एउटा गीत माने भच्चु कैलाशले रचना गर्नुभएको एउटा गीत।
हुन्छ, म गीतको कुरा सोधौँला कि र दिग्दर्शनमा स्वागत भइहाल्यो।
ए
र बहिनी निशा भट्टराई, यो गीतको जुन गीतमा रम्ने जुन एउटा वासना इच्छा हो, यो कसबाट आयो? आमाले सिकाएको हो कि पिता पनि चर्चा गर्नुहुन्छ कि कहाँबाट आयो, कि मावलाबाट आयो कि कसरी गीतमा आयो?
यो घरमै आमा बुवाले नै गाउँदै गाउँदै गर्दा, सुन्दै गर्दा, धेरै कुराहरू चर्चा गर्दा त्यसरी नै मलाई रुचित भएँ।
त आफ्नो जुन पर्फर्मेन्स हो कलेजमा पनि प्रदर्शन गरिएको छ कि कहीँ त्यस्तो मञ्चमा छ कि?
गाउँमा प्रोग्रामहरू हुँदाखेरि स्टेजमा पर्फर्मेन्स गरेकी हुँ अनि कलेजहरूमा पनि गरेँ अनि राम्रो लाग्न थाल्यो, त्यसैमै रुचि हुन थालेँ, आग्रह बढ्दै आयो।
र आग्रह बढ्दै आयो। ठिकै छ। एकजना सङ्गीत प्रेमी, सङ्गीतप्रति रुचि राख्ने चेली एउटा हामीले भेटेका छौँ र पहिलो कुन गीत गाउने हो र एउटा गीत गाइदिउँ न हाम्रो दर्शकका लागि।
हुन्छ
बच्चो कैलाशको गीत पनि याद छ होला सायद।
हजुर, बच्चु कैलाशज्यूले रचना गर्नुभएको सुन्दर गीत म यहाँनिर प्रस्तुत गर्न जाँदैछु। त्यो गीतको नाम तिमीले त होइन तिम्रा भाखाहरूले भन्ने म यहाँ गाउन जाँदैछु। तिमीले त होइन तिम्रा भाखाहरूले मेरो मुटु छोइसकेछन्, मैले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्। तिमीले त होइन तिम्रा भाखाहरूले मेरो मुटु छोइसकेछन्। त्यसै त्यसै कस्तो गाडा माया बसेको, धुँदा पनि जाँदैन जाने। त्यसै त्यसै कस्तो गाडा माया बसेको, रुँदा पनि जाँदैन जाने। तिमीले त होइन तिम्रा भाखाहरूले मेरो मुटु छोइसकेछन्। धन्यवाद।
बहुत राम्रो। र त्यसरी हाम्रा प्रतिभाहरू, सुप्त प्रतिभाहरू लुकेरै बसिरहेका छन् र उहाँहरूले मञ्च पनि पाउनु भएको छैन र बिस्तारै बिस्तारै अब हाम्रा सोसियल मिडियाहरू पनि अब घर घर धाउन थालेका छन् र यी सोसियल मिडियाहरू जस्तै दिग्दर्शन असम, आज दिग्दर्शन असमको सौभाग्य भयो यस गृह प्राङ्गणमा आएर एउटा चेलीको गीत रेकर्ड गर्ने र यसरी नै उहाँहरूको प्रगति पनि होस्। र यहाँ बहिनीको गीतमा रुचि छैन, साहित्यमा पनि रुचि देखियो। मैले धेरै पुस्तकहरू, पत्र पत्रिकाहरू पनि देखेँ। यो साहित्य कसरी आयो घरमा? सङ्गीत र साहित्यको सम्पर्क त छ, त साहित्य चर्चा कसरी आयो र कुनै गोष्ठीहरू यहाँ चल्दैछन् कि अलिकति भनिदिनु पर्यो।
त्यही लेखमै मनका भावनाहरू लेख्दै जाँदा त्यसै मलाई रुचि आउँदै गयो अनि मैले तिनै शब्दलाई सुन्दर रूपमा प्रस्तुत ल्याएँ, अलङ्कारहरू लगाएरै शब्द प्रस्तुत गरेँ अनि त्यसरी नै गाउँदै जाँदा लेख्दै जाँदा इच्छा लाग्न थाल्यो।
साहित्य चर्चा गर्ने।
साहित्य चर्चा गर्ने, कला संस्कृतिलाई राम्रो पाउने, महसुस हुने, त्यही भावनाले मैले कविता लेख्न थालेँ।
अब एउटा के छ भने कविता लेखेर मात्रै पनि भएन, घरमा सुनाएर पनि भएन, त्यसलाई एउटा मञ्च चाहिन्छ है। कुनै एउटा प्रोग्राममा, कुनै गोष्ठीमा, साहित्य गोष्ठीमा वाचन गर्नु पर्यो अथवा त्यसपछि पुस्तक आदिमा छापिनु पनि पर्यो, त्यस्ता सुविधाहरू बहिनीले प्राप्त गरेको छ कि?
प्रस्तुत भएको छ, छापिएको छ, साहित्यिक गोष्ठीमा छापिएको छ।
कुन कुन साहित्य गोष्ठी हुन्छन् यो अञ्चलमा? प्रयासको एउटा छ,
एउटा प्रयासको भयो, एउटा ज्ञान गङ्गा, त्यो दुईटामा छापिएका छन्।
यहाँ कुनै साहित्य गोष्ठी चल्दैछन् कि अहिले?
हाम्रो गाउँमा सुनाइमिरीमा पनि साहित्य गोष्ठी छ।
छ।
यहाँनिर धेरै सुविधाहरू भइरहेको छ, जसकोमा कलाभित्र छुपिएको छ त्यो कला गाउँ गाउँमा प्रचार गरेर घर घरमा पसेर कलालाई निकाल्ने कोसिस गरिराख्नु भएको छ। गाउँमा पनि धेरै कलाहरू देखिन पाउँदैछ, किताबमा छापिन्छन्, त्यस्तो सुविधा अहिले देख्न पाइँदैछ।
बहुत राम्रो। अब बहिनीको अलिकति भित्री अवस्था के अरू थोक केही जानेको छ कि अरू केही हातको सिप हो अथवा कुनै पितामातालाई सघाउ पुर्याउने त्यस्तो खालको केही सिपहरू छ कि हाम्रो दर्शकहरूले जान्न कोसिस गर्छन्?
घरमा मम्मीलाई अब जे भन्नुहुन्छ त्यही सघाउँछु, पकाउने बनाउने।
पकाउने बनाउने एक्टिभिटी के छ बहिनीको?
बिहान 5-6 बजी त उठ्छु, अनि त्यसको बादमा नुहाइधुवाइ गरेर अनि चायहरू पिएर आफ्नो पढाइमा लाग्छु। अनि पढाइ सकिरह कोचिङहरू चल्दैछ, कोचिङ चल्दैछ, कोचिङ
पढाइ सकिएको छैन? कोचिङ चल्दैछ। कस्तो कोचिङ? हजुर, हो,
एसएससीको कोचिङ चल्दैछ, अनि त्यो कोचिङहरू गर्छु। अनि कतिपय केटाकेटी आउँछन्, तिनीहरूलाई ट्युसन पनि गराउँछु।
ट्युसन पनि छ। हो, यो कुरा हो नि त्यहाँ के
ट्युसन पनि गराउँछु।
ए ल, बहुत राम्रो। के मनपर्छ खाना? खानामा के मनपर्छ?
खानामा पनिरको सब्जी।
पनिरको सब्जी।
हजुर।
धन्यवाद। अब कविताको प्रसङ्ग हामी गर्दै थियौँ है, अलिकति व्यक्तिगत जीवनमा पनि गइयो, अब कविता पाठको कार्यक्रममा आयो। उनी कविता चर्चा पनि गर्नुहुन्छ बहिनी। अरू यात्राको निबन्ध पनि हामीले पढ्न पायौँ एउटा पुस्तकमा, पत्रिकामा रहेछ। र पहिले कविता चाहिँ होस्।
कविताको पाठ, कविताको शीर्षक अल्झिएको धागो। अल्झिएको धागो जसरी अल्झिएकी, सपनालाई जित्न भनेर हिँडेकी थिएँ, तर आज आफै विपनासँग हारे। यहाँ कसैले कसैलाई पर्खिँदैनन्, तिमी र तिम्रा बलिया हातहरू मात्रै हुन्। तिमी छौ र तिम्रो अस्तित्व छ, नभई तिम्रो यहाँ कुनै मोल छैन। तिमी को हौ? म तिम्रो किन हुनु पर्यो? मलाई त आफ्नो नै हुनु छैन, मलाई त उसको हुनु छ जसको भइसकेपछि कसैको हुनुपर्ने छैन। थाहा छैन किन हो मैले जुन धागो ताने नि अल्झिन्छ, मलाई त्यो धागो फुकाउनु छ जुन धागोले सरल बनाउँछ। कस्तो जीवन यो, यो जीवनलाई आकार दिन, यो जीवनलाई चिन्न र चुन्न समयले सहजै स्वीकार्ने रहेन रहेछ। धन्यवाद।
धन्यवाद। कविता चाहिँ कठिन कठिन नै छ, अलिक गहिरिनुपर्छ बुझ्नको लागि। एकान्तमा अहिले भन्न पनि सकिँदैन। एउटा कविताको भाव धेरै पनि हुनसक्छ, बहुमुखी कविताहरू हुन सक्छन्। यसमा आफ्नो ईश्वरप्रतिको भाव पनि आउन सक्छ वा कोही त्यस्तो आफ्नो प्रियजनको विषयमा पनि हुनसक्दछ र त्यो हुन्छ। समयमा समीक्षकहरूले गर्दछन् भने बहुत राम्रो लाग्यो। कविता पहिलो पहिलो कविताहरूमा पनि त्यस्ता उच्चाङ्ग भावहरू आएको छ र अदूर भविष्यमा यसमा प्रगति हुन्छ भने हामीले गर्छौँ। अब बहिनीलाई एउटा प्रश्न गर्छु, 81 प्रश्न है, 81 कुनै प्रस्तुति छैन। बहिनी निश्चय हिन्दू धर्मावलम्बी सनातनी होइन, भगवान् श्रीकृष्ण वा भगवान् विष्णु गणेशको पनि मान्ने गरेको छ। कुन भगवान्लाई मान्ने गरेको छ बहिनीले? र भगवान् 81 कहीँ भगवान्सँग भेट भयो भने के वरदान माग्ने हो बहिनीले? कुन भगवान्लाई मान्ने हो?
श्रीकृष्ण भगवानलाई मान्ने गरेको छ। त्यो म भगवान श्रीकृष्णसँग के वरदान माग्छु भन्दाखेरि मेरो घरको मम्मी ड्याडीहरूको सबैको रक्षा गर्नुहोस्, अनि मैले चाहेको इच्छाहरू सबै पूर्ण गरिदिनुहोस्, कहिले पनि माने केही माने त्यस्तो दुर्घटना नहोस्, जहीँ पनि सफलता हासिल होस्, त्यो भन्छु।
बहुत बहुत धन्यवाद, राम्रो लाग्यो। र हामी त्यही त हो होइन, सबैलाई लिएर चल्ने, दीर्घायु हुने, निरोगी हुने आशा छ। र अब अन्त्यमा आयो, अन्त्यमा प्रश्न के भने हामी दिग्दर्शन असम च्यानल दिग्दर्शन असम भन्ने युट्युब च्यानलबाट म आएको रेवती मोहन तिमसिना। र आजको यो सायद बहिनीको पहिलो इन्टरभ्यू होला है। पहिलो इन्टरभ्यूमा कस्तो लाग्यो र मेरा भ्युवर्सहरूलाई, मेरा दर्शकहरूलाई के भनिदिनु?
यो मेरो पहिलो इन्टरभ्यू भयो होइन, मलाई धेरै राम्रो लाग्यो। यसरी आएर तपाईँहरूले कतिपय कुराहरू सोध्नुभयो, मलाई पनि धेरै खुसी लाग्यो। मैले पनि कतिपय कुरा भन्न पाएँ, म धेरै खुसी छु। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ, तपाईँ यति कष्ट गरेर यहाँ आउनुभयो, धन्यवाद।
मेरो दर्शकहरूलाई केही नभनिदिने?
तपाईँ दर्शकलाई म यो भन्न चाहन्छु कि हजुरको च्यानलहरूलाई सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु, धेरै माया दिनु, धेरैभन्दा धेरै उच्च शीर्षकमा लैजानु होला, सबैले हेर्नुहोला।
बहिनी बहुत बहुत धन्यवाद। केही बेरसम्म बहिनीसँग बात मारेर खुसी पनि लाग्यो। फेरि उत्तरोत्तर प्रगति होस् र फेरि पनि आउनु परोस् हामीले, होइन, बहिनीको राम्रो खबर सुन्ने भनेर आजलाई यतिमै नमस्कार।
धन्यवाद, नमस्कार।
लिनुभएको छ।